हेलो नमस्ते सेवारो। म चाहिँ आज घरमै बसेर जिम कसरी गर्न सकिन्छ अथवा होम वर्कआउट कसरी गर्न सकिन्छ भन्ने विषयमा एउटा तरिका अपनाउँदैछु। तपाईहरु पनि यो भिडियो हेरेर आफ्नो जीवनमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ। सो साथीहरू, यो चाहिँ वर्कआउटको लागि विशेष चाहिने चिज हो। अनि सँगसँगै यो सँगसँगै यो हो। अनि अरू त प्रायः जसो डम्बलबाट गर्न सकिन्छ। काम गर्न सकिन्छ यसले। यो पछाडिको यो सेपको लागि पनि गर्न सकिन्छ यसरी। हेलो साथीहरू, मैले चाहिँ यो घरमै बस्दाखेरि मल्टी जिम भन्दा पनि भयो यसलाई, अनि सेट पुल डाउन भन्दा पनि भयो। आज चाहिँ मेरो वर्कआउटमा चाहिँ यो पार्टको यसलाई के भन्छ, बाइसेपको छ। सो यसको 3 सेट भयो, मैले 15 गरेँ, त्यसपछि 12 गर्छु अनि 10 गर्छु। सो अब यसकै अर्को यसरी पनि गर्न सकिन्छ। यो छ तिनवटा सेटै गर्नुपर्छ यसलाई पनि। अनि 3 सेटमा चाहिँ म कति सक्छु होइन फर्स्ट सेट, अनि त्यही अनुसार झर्नुपर्छ। 8, ओके, मैले यसलाई चाहिँ 12 चोटि गरेँ फर्स्ट सेट। अब 10 गर्छु, त्यसपछि 8मा झार्छु होइन। अनि सो अर्को के छ भन्दाखेरि सो मैले यो पनि 12 चोटि फर्स्ट सेट गरेँ, अनि यो 10मा झार्ने, त्यसपछि 8मा झार्ने, 3 सेट। हरेक कुराहरू वर्कआउटमा चाहिँ 3 सेट गर्नुपर्छ। योबाट मैले 3टा कुरा गरेँ बाइसेपको लागि होइन। अनि अब म डम्बलबाट गर्छु, दुईवटा चारवटा दुई तिनवटा सेट चाहिँ म डम्बलदेखि गर्छु। त्यो चाहिँ म यो भिडियोमा हाल्दिनँ, यसको मात्रै हाल्छु। सो अरू कुरा चाहिँ मेरो भिडियोहरू मन परेको खण्डमा लाइक, कमेन्ट, सल्लाह सुझावको कमेन्ट पनि दिनुहोस्, अनि सक्नुहुन्छ भनेदेखि सेयर पनि गरिदिनुहोस्। अनि मैले भन्नै पर्ने कुरा त तपाईँलाई थाहै छ होइन, 1 सब्सक्राइबर चाहिँ प्लिज गरिदिनुहोस्। फेरि फेरि अरू अरू भिडियो पनि म ल्याउँछु। म विशेष गरेर मैले गर्ने कामहरू, मैले गरिरहेको कुराहरू, मैले देखेको कुराहरू चाहिँ म मेरो युट्युबमा हाल्छु, अनि मेरो फेसबुक पेजमा पनि हाल्छु, टिकटकमा पनि हाल्छु। सो टिकटक, फेसबुक र युट्युबमा हेर्न सक्नुहुन्छ यो भिडियोहरू, मेरो भिडियोहरू। सो धन्यवाद।